21 पोइन्ट गयो है मार्केट, र डेभलपमेन्ट ब्याङ्कले त सेन्चुरी हानेछ माइनसको। गाना सुन्ने साथीहरू के छ? नमस्कार हजुर,
हजुर राम राम।
राम राम, जय सियाराम।
हजुर आएपछि त मेरो मुखमा कस्तो मुस्कान आउँछ नि।
र केमा लाग्नु भएको छ मोबाइलमा झ्यापझ्यापै?
हजुर पनि त लाग्नु भयो नि, काममा लाग्नु भएन।
के गर्नु र, जीवन काम नगरी चल्दैन होइन?
अनि हजुरले त त्यस्तो भने चाहिँ हामीले झन् के भन्ने होला।
काम नगरी त दिमाग खराब भइन्छ नि।
कति भयो नि दिपेन्द्रजी हुनु भएन भने त मेरो त फ्लर्ट गर्ने कोही मान्छे हुन्न। म त कस्तो एक्लै लोन्ली फिल गर्छु, कस्तो स्याड हुन्छु, अनि फेरि म त लाइभ इन गरेर कुदिहाल्छु गुटुटु।
थुप्रै छन् त प्लटमा गर्ने।
कोही छैन, म कोहीसित फ्लर्ट गर्दिनँ, हजुरसँग मात्रै हो। एकदम लोयल छु म हजुरसँग।
हो र? त्यो बोयफ्रेन्डसँग?
त्यो त साइड चिक्स हो नि।
अरू भन्नुहोस्। हाम्रो त मार्केटको बेहाल छ, बेहाल।
अरू ठिक छ दिपेन्द्र, के छ है?
ए यस्तो खतम अवस्था छ, के भन्ने हजुरलाई।
सेयर मार्केट है,
त्यस्तो मार्केट झऱ्यो
कस्तो मिठो मुस्कान बोल्नुको। Thank you so much, thank you. उयो मान्छे यतापट्टिको मान्छे चाहिँ मलाई देख्यो भने, उसलाई देख्यो भने म सारा दुःख पीडा टेन्सन सब बिर्सिन्छु। यस्तो अहिले पनि मैले हजुरहरूलाई चाहिँ एउटा त्यो स्काई ब्लू कलरको सर्ट लगाएको मान्छे देख्नुभएको छ होला, म त यस्तो पछाडिपट्टि पैसाको यस्तो गोजुर देखेको छु।
यसरी।
एनएफसी बुम बुम 5000 सुन सुन भन्ने के हो?
यो के हुन्छ भने मार्केट खस्दा साथीहरूको दिमागी सन्तुलन अहिले।
दिमाग पनि अलिअलि हल्लिनु हो।
घाम त राम्रै लागेको छ।
भनेको त्यस्तै हो, कहिले अप कहिले डाउन, अप्स एन्ड डाउन त्यस्तै हो कि।
त्यही त भन्छु, यस्तै हो नानी, कहिले घाम कहिले पानी।
हो नि, हो।
त्यही
कुरेर कुरेर बस्ने हो, हत्तपत्त आत्तिएर निकाल्नु भयो भने त डुबिहाल्छ नि। कुर्ने हो, कुरेपछि अनि बल्ल हुन्छ।
त कुरेपछि हुन्छ नि, कुरेपछि तुलसा पाइन्छ, कहाँ त्यसै पाइन्छ र। अनि
कति भयो हजुरले कुर्न थालेको भन्नु त?
मैले जमानादेखि कुरिरहेको छु, खै त अब।
अनि अब आइहाल्छु नि,
हो, कहिले आउने?
आउँछु अब छिटै।
छिट्टै भन्दा एक वर्ष बितिसक्यो।
अब त्यत्रो लाग्दैन अब चाहिँ म्याक्सिमम् भयो भने एक महिना। फोर स्टार होटल जानुपर्छ ल।
ल, अरू भनेको
बन्दैछ, हुँदैछ काम।
कहाँ अलरेडी सञ्चालनमा छ, प्याक चलिरहेछ अहिले,
ए ओके,
फुल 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 चलिरहेछ।
म त फ्री हो।
हो, हजुरलाई फ्री हो एकदम। मेरो सबै गर्लफ्रेन्डहरूलाई फ्री हो कि।
अँ, मलाई फ्री भएपछि मेरो बोयफ्रेन्डलाई पनि फ्री होला।
कहाँ बोयफ्रेन्डलाई फ्री हुन्छ, उसलाई त डबल ठटाउने हो नि सिधै।
त्यस्तो त कहाँ हुन्छ।
बोयफ्रेन्डलाई डबल ठटाउने हामी
मोतीको बिजनेस गर्नु पर्यो यो सेयर मार्केट छोडेर बरु। अहिले मोतीको मार्केट पनि त्यस्तै डाउन छ।
हो।
अहिले यति बेला एकदम डाउन छ मार्केट सबै। अब यहीँ त मेन चाइना हो, चाइना त कस्तो डाउन छ यति बेला। फरेनर नै छैनन् कोही पनि भन्नु न। मार्केट निस्क्यो है, यति फरेनर हुने ठाउँ हो, फरेनर कोही पनि छैन अहिले। बुकिङ दिदी हजुर नमस्ते। मेरो पनि क्रस हो। हजुर त धेरैजनाको क्रस हुनुहुँदो रहेछ त।
त्यही त, जो भोटो केसी गइसके सबैको त क्रस भइहाल्छ नि म, होइन?
म पनि टाइम निकाल्यो भने जाने हो। म टाइम निकाल्यो भने होइन, म टाइम निकालेर जाने। हामी ग्रुप छौँ 5-6 जना, अनि जान्छौँ हामी।
हजुर, हुन्छ, तर पहिले बुकिङ गराउनु पर्छ, फुल छ है,
ल हुन्छ।
फुल छ। अरू
अञ्जली चाहिँ हजुरको एकदम ठुलो फ्यान रे, एकदम हजुर मनपर्छ रे, राति सुत्दाखेरिमा सपनामा पनि देख्नुहुन्छ अरे।
देखिहाल्छ नि, सपनामा देखेर कहाँ हुन्छ, विपनामा देख्नु पर्यो।
अञ्जली सुन्नुभयो?
सपनाले के हुन्छ र?
और किसी के ना होने दूंगा और मैं किसी और का हो जाऊं, ये मुमकिन है अंजलि।
अंजलि, तुम किसी और हो जाए ये होने नहीं दूंगा, और मैं किसी और का हो जाऊं ये मुमकिन नहीं है, हो नहीं सकता।
अँ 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 अँ। हो नहीं सकता अंजलि। खाजा खानुभयो? ल 12 बजेको रहेछ, खाना खानुभयो?
अब त भोक लाग्न पनि छोड्यो मार्केट हेरेर, यस्तो पीडा भइरहेछ, के भन्ने, सबै साथीहरूलाई त्यस्तै पीडा होला।
जति धेरै पैसा भयो त्यति धेरै टेन्सन हुँदो रहेछ है दिपेन्द्रजी।
पैसा होइन, यस्तो हुन्छ कि
जिम्मेवारी,
नेपालमा अलिकति के मैले हेरेँ भने अरू विदेशमा चाहिँ पैसा भएपछि तपाईँलाई राज्यले पनि रेस्पेक्ट गर्छ तपाईँको।
सेफ्टी। अँ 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 अँ
हाम्रो देशमा अलिकति मैले के महसुस गरेको छु भने कसैले मेहनत गरेर पैसा कमाएछ भने यो त चोर हो, लुटेर हो, यो त बदमास हो भन्ने एउटा न्यारेटिभ हुँदो रहेछ कि होइन। अब जसरी हामी सेयर बजारका लगानीकर्ताहरूको त पहिला ट्याक्स काटिन्छ अनि पैसा आउँछ हेर्नुहोस् होइन।
अँ अँ।
तर मतलब हाम्रो मानसिकता नै त्यस्तो भयो। अब मैले भने नि, मलाई यो एनपिएलमा कुनै इन्ट्रेस्ट थिएन, तर 3 दिन अगाडि मेरो अचानक इन्ट्रेस्ट त्यसमा गएछ। किन गएछ?
जनकपुर।
जनकपुर अब त्यो धोती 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 भनेर, ए बाबा कस्तो मानसिकता,
यो चाहिँ अति नै कि मलाई पनि एकदम त्यो रेसिजम यति यो त्यो यो एकदमै एकदमै ब्याड हो कि के गरेको त्यस्तो
के गरेको भन्नुहोस् त। नेपालका सबै टिम होइन, सबै टिम नेपालका होइन।
हो भनेको के त नि, सबै नेपाली होइन भनेको त्यो एनपिएल खेलेको के खाले कन्सेप्ट भएको मान्छेहरू होला।
कस्तो यो दरिद्र
कस्तो दामी नमजा लागेको मलाई पनि हिजो यहाँ त्यो हेर्दाखेरिमा चाहिँ कस्तो तिनीहरूले त्यो नारा लगाएको त्यो अति होइन भनेको के साह्रो गरेको हो।
झगडा गरेको, यता गरेको, अनि मेरो त्यहाँ इन्ट्रेस्ट गयो। अनि मैले ल ठिक छ, यदि धोती हो भने म पनि सपोर्ट गर्छु जनकपुर बोल्ट्सलाई। मैले जम्मा एउटा म्याच देखेको छु।
अँ।
अनि म टाइमै छैन नि, एक्चुअलमा टाइमै छैन, हेर्ने कहाँबाट होइन। तर पनि अब यो जुन हिसाबले रेसिजमको कुराहरू आउँछन्, अरू आउँछन् होइन, यो त अति भयो। सो मलाई ठिक लाग्दैन। त्यसैले त म भन्छु, म यो देश बस्नै चाहन्न कि जहाँ सद्भाव छैन।
होइन भनेको कि लु होइन, हामीले ल इन्डियन मान्छेहरूलाई, इन्डियाको मान्छेहरूलाई धोती भन्यौँ, it's okay होइन, तर त्यो नेपाली त नेपाली हो नि यार, तराई पनि त नेपालमा पर्यो नि, म पनि त तराईको हो नि।
र यदि
मधेस त हाम्रो तराई, हाम्रो मधेस, हामी त प्राउड टु बी नेपाली हो नि त, तराईको मधेसको भनेको त हामी त नेपाली हो नि, कहाँबाट धोती भयो?
नेपाली हो कि त भनिदिनु पर्यो नेपाल तपाईँको स्टेट होइन भनेपछि
मलाई हो भनेको म पनि तराईको हो, मलाई पनि एकदम चित्त दुख्छ यो कुरामा चाहिँ क्या। हामीले भन्दा भन्दै के तराईतिरको मान्छेलाई चाहिँ हेपेर भनिदिने के साह्रो हो। म पनि तराईको हो नि, म पनि तराईमै जन्मेको, तराईमै हुर्केको।
त्यसैले त्यो 65 सालको आन्दोलन त्यसैले भयो होइन। There was an identity crisis होइन। अग्रवाल भन्न बित्तिकै इन्डियन छस् होइन। र मैले फेरि भने होइन, थुप्रै यस्ता एन्टी सोसल एलिमेन्ट्सहरू छन् जसले तपाईँको यो सद्भावहरूलाई भड्काउने कोसिस गर्छ। देश त्यसै पछाडि छ।
त्यसै पछाडि छ, अगाडि बढ्नुपर्ने कति धेरै इस्युहरू, कति धेरै मुद्दाहरू छन्, देश अगाडि लैजानुपर्ने, जातमा अड्किनु परेको छ, सोसाइटीमा अड्किनु परेको छ है। कस्तो
यस्तो अहिलेसम्म जात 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 गरेर बसिरहेछन् यार, कहिले अगाडि कुन युगको कुरा हो यो जातपात भनेको त इन्डियामा हुन्थ्यो पहिला हिन्दू मुसलमान, त्यस बेलाको कुरा हो।
भनेको।
अहिले पनि हामी यहाँ पनि त्यही गर्दै बसिरहेछौँ। छ्या।
दिक्क लाग्दो। फेरि यस्तो होइन कि दिपेन्द्रजी, यो चाहिँ एउटा मुद्दा उठाउने अनि पोलिटिक्स लड्ने गेम हुँदो रहेछ कि यो भनेको। यो चाहिँ अरू केही होइन होइन, जस्तै एउटा एउटा इस्यु निकालिदिने आफैहरूले के क्रिएट गर्ने आफैले, अनि त्यसैलाई इस्यु बनाएर लड्ने हुँदो रहेछ कि, त्यो रहेछ कि पोलिटिक्स भन्ने।
तर मनमा त पाप छ नि भन्ने कुरा देखिन्छ नि। मैले त्यही त हिजो मेरो फेसबुकमा लेखेँ, एनपिएलले नेपालीहरूमा भएको तपाईँको डबल स्ट्यान्डर्ड्सलाई नङ्ग्याइदिएको छ, नङ्ग्याइदिएको छ, होइन?
हो।
सो गेम भनेको जसले राम्रो खेल्छ त्यसले जित्छ यार। एनपिएल भइरहेछ,
एक्ज्याक्टली। नेपाली हो, विदेशी होइन। नेपालको मैदानभित्र भएको पहिलो गेम, यत्रो ठुलो गेम भएको छ, यो कुरामा आएर लास्टमा आएर अनि त्यसपछि त्यो कर्णालीले जितेको भए कोही त्यसरी नारा लगाउँथ्यो त?
त्यही त। अनि त्यसमा के कुनै पहाडी समुदायका व्यक्तिहरू थिएन जनकपुर बोल्ट्समा?
अति
के त्यसमा जिम्मी?
डेफिनेटली थियो नि, किन थिएन, थियो नि।
त्यही त, कस्ता मूर्खहरू, मतलब बट यस्ता पनि
ढुङ्गा सुङ्गा बोकेर गएको थियो र त, रड सड ढुङ्गाहरू के गरेको त्यस्तो आमा
त्यही त, बेकुफहरू त्यहाँ मारपिटै गरेका छन्। कति कुरा त मिडियामा आउन दिएका छैनन्।
हो र।
हो त, के भन्ने,
अब म नेपाल आएपछि हजुर बलिङ गर्नु, म ब्याटिङ गर्छु है।
म त ब्याट्सम्यान हो, म त ब्याटिङ गर्छु।
नै नै, म ब्याटिङ गर्छु कि हजुर बलिङ गर्नु।
हस्,
टस जसले जित्छ त्यसले चाहिँ चुज गरौँ ल, don't worry.
ल, होइन, यो अलिकति जो म त एउटा कुरा भन्छु, नियम कस्तो हुनु पर्यो, जसले कम्युनिटीको बारेमा बोल्छ नि त्यसलाई सिधै जेल हाल्ने 5 वर्ष।
कम्युनिटीको बारेमा त बोल्न नै पाइँदैन क्या, बोल्ने नै होइन कि कम्युनिटीको बारेमा त। कहिले चाहिँ दमाई कामी भनेको छ, कहिले त्यो जातपातको कुरा लिएर आएको छ यार, कस्तो मान्छेहरू होला। कहिले चाहिँ मधेसी भनेको छ, कहिले चाहिँ के भनेको छ। हामी मधेसमा जन्मेको मान्छे चाहिँ के नेपाली होइन? के साह्रो हेपेको हो? हाम्रो त त्यो दिमाग त कसैको छैन झन्। त्यो मधेसले उब्जाइदिएर खाने हो, मधेसले नै गाली गर्ने
अनि यो मलाई अरू सबै कुरा कसैले मलाई गाली दिन्छ मलाई फरक पर्दैन, तर मलाई यो जातिलाई लिएर म भूभागलाई लिएर तपाईँको जुन एउटा नेरेटिभ बनाउँछ नि, दिमाग रन्केर आउँछ मलाई। फेरि त्यसपछि त केही मतलब छैन अगाडि पछाडि।
हो भन। म त हिजो हेरेँ के है, अनि तिनीहरूको त्यो लाउडली तिनीहरू चिच्याइरहेको, तिनीहरूले भोट गर्दै थुक्क गु खाएको मान्छे हो, अन्न खाएको मान्छे त्यस्तो हुन्न, गुनै खाएको रहेछ नि यिनीहरूले त, गुनै खाएर आएको मान्छे हो। अलिकति अन्न खाने मान्छेमा त स्वविवेक हुनुपर्ने हो। आफ्नो देशको गेम हो, आफ्नो देशभित्र भइरहेछ, आफ्नै नेपाली दाजुभाइ हो होइन,
सबैजना नेपाली छन् होइन?
सबैजना नेपाली हो, आफ्नो आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गरेर खेलेको छन् होइन। कहिले चितवनबाट खेल्यो, कोही लुम्बिनीबाट खेल्यो हार्यो होइन, पूर्वबाट खेल्यो हार्यो, लास्टमा अब यो दुइटाको अब कर्णाली र जनकपुर दुइटै हाम्रो देश हो नि, एउटा पूर्व एउटा पश्चिम। अचम्म लाग्दो नाराबाजी गरेका छन्, चिच्याएका छन् मादर चोदहरू साला खातेहरू। म त हिजो त त्यो देख्दाखेरिमा त म त त्यहाँ भएको भए त दुई चारवटालाई कुट्थेँ पनि होला हौ। म त त्यस्तो भएको थियो त्यो के भिडियो हेर्दाखेरिमा चिच्याइरहेको थियो। अनि तिनीहरू मान्छेहरू चाहिँ को को चिच्याउने हो, कहाँबाट सञ्चालन भएको त त्यो चाहिँ पत्ता लगाउनु पर्ने त राज्यको पनि त जिम्मेवारी हो नि।
यस्तो छ कि तपाईँको स्ट्रेट गर्दा हुन्छ नि, कम्युनिटीको खिलाफ बोल्यो भने सिधै 5 वर्ष जेल, कोही बोल्दैन। अनि कसको बाउको हिम्मत हुन्छ होइन?
हो नि।
तारिफ नै गरेर गइयो भने त नेपाल नेपाल रहला, नत्र हिजो तपाईँलाई थाहा छ कतिजनाले के भने दुईटा यदि हामी मधेसी धोती हो भने एक काम गर्नुहोस्, मधेसलाई नेपालबाट काटेर अर्को देश बनाऊ। अब यस्ता कुराहरू छ, मान्छे हेपिन चाहन्न नि। पैसा भनेको सेकेन्ड्री हो, पहिलो भनेको आइडेन्टिटी हो।
हो नि, आइडेन्टिटी हो।
अब प्रश्न आउँछ नि, म नेपाली हो भने होइन भने को? त्यसको जवाफ त राज्यले दिनु पर्यो नि कि त,
होइन, म पनि सपोर्ट गर्दाखेरिमा त म त एज ए गेम म चाहिँ सपोर्ट गरेको कर्णालीको नै सपोर्ट गरेको है। म चाहिँ कर्णालीको, मैले चाहिँ गरेको हो कर्णालीको सपोर्ट।
त्यो गर्न पायो,
त्यो आफ्नो ठाउँमा छ, मेरो नितान्त व्यक्तिगत सोच हो, मेरो व्यक्तिगत कुरा हो, मैले कर्णालीलाई सपोर्ट गरेँ, तर गलतलाई त गलत त भन्नु पर्यो नि त।
तपाईँले हो हो तपाईँले सपोर्ट गर्दाखेरि अरूलाई जातीय नारा लगाएर तपाईँले अरूलाई हेप्न पायो? त्यस्तो पनि
पाइएन नि।
कस्ता कस्ता मान्छेहरू छन्। विदेश गएकै राम्रो त्यो। त्यस्ता त विदेशमा जब बहादुर,
विदेश जाने अनि होइन, विदेश जाने, फेक अकाउन्ट बनाउने, त्यो अरूहरूलाई गाली गलोज गर्ने, कमेन्टमा आएर नेगेटिभ लेख्ने, तिनै हुन्।
तपाईँले हेर्नु आज विदेशमा उनीहरूलाई जब कान्छा बहादुर भन्छन् केही बोल्न सक्दैन त्यहाँ चाहिँ, होइन?
त्यस्तै
त्यहाँ चाहिँ ऊ हिम्मतै हुन्न जवाब फर्काउने। मैले हेरेको छु नि, होइन? अनि आफ्नो देशमा यो यस्तो यस्तो कुराहरू गर्ने जहाँ त्यो यस्तो जातीय तपाईँको समीकरणहरू सबै बिगार्न खोज्ने, होइन? राज्यलाई कति ठुलो थ्रेट छ यो कुराहरूबाट। त्यसै पछाडि छौँ, त्यसै केही गर्न सकेका छैनौँ, अनि अब आएर यस्ता यस्ता
हो भनेको। कर्णाली होइन, सुदूरपश्चिम। हजुर, सुदूरपश्चिम। महिला दिदीबहिनी भएको ठाउँमा जनकपुरका फ्यानले चितवनको गेममा कम त छाडा बोल्दा छन्।
छाडा बोल्न पायो तर जातीय कुरामा बोल्न पाएन। मामु बोल्नुहोस् न,
छाडा पनि बोल्न पाएन, छाडा किन बोल्न पायो र?
होइन? तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ अब मामुले कुरा गर्नुहोस् न, के फरक पर्छ?
छाडा पनि बोल्न पाएन।
त्यो भनेको जातीय भएन, जातीय कुरा गर्न पाएन,
त्यो व्यक्तिगत कुरा भयो, मुख छाड्नु चाहिँ व्यक्तिगत कुरा भयो। अनि आफ्नो आफ्नो त्यो उसलाई नै आइडेन्टिटीमा चाहिँ बोल्न पाइँदैन। उनीहरू मामु बोल्यो भने आफू पनि गुणा बाई दुई गरेर बोल्ने नि, मल्टिप्लाई बाई टू टाइम्स।
बोल्न पाएन। तपाईँ पनि मामु गर्नुहोस्, त्यो पनि मामु गर्छ, उनी दुइटै पक्षले मामु गर्छ, केही फरक पर्दैन, होइन? तर तपाईँले धोती, भैया, होइन, यस्ता शब्दहरू तपाईँले युज गर्न पाउनुहुन्न कसैले पनि।
कसैको अधिकारमाथि चाहिँ बोल्नु मिल्दैन, किनभने नेपाली त नेपाली नै हो नि त।
हो नेपाली
दिदी छाडा नबोल्नुहोस् है ल, म चाहिँ फ्री छु, जाने हो कुट्न अरे। महिला दिदीबहिनी भएको ठाउँमा छाडा बोल्ने यही हो, यहीँको समाज हो, बोल्न मिल्दैन छाडा। कहीँ कसैलाई पनि छाडा कसैलाई पनि असर गर्ने गरेर चाहिँ कोही पनि बोल्नु मिल्दैन कि, महिला न पुरुष कोही पनि कसैलाई असर पारेर चाहिँ बोल्नु मिलेन।
यहाँ मार्केट 28 पोइन्ट
तर हिजोको भिडियो आउँदाखेरिमा चाहिँ एउटा त्यो जित सेलिब्रेसन गर्दाखेरिमा त्यो गरेको त्यो हुटिङ चाहिँ एकदम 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 ब्याड फिल भएको क्या मलाई चाहिँ त्यो देखेर कि। मार्केट घट्यो दिदी, मैले एकजना मार्केट हेर्नु दिनुहोस्। के को दाइ त मेरो मायामा चुल्लुमै हुनुहुन्छ, त्यही भएर मार्केट घटेको।
हो, यता मार्केट चलिरहेछ, उता
उता के दिदी बोल्नु भयो त हजुरले अहिले छाडा? म चाहिँ अहिले कहाँ बोले छाडा? म जस्तो सत्य बोल्ने, म जस्तो एकदम म्यानर भएको, म जस्तो छाडा नबोल्ने मान्छे त्यो टिकटकमा कोही छ जस्तो लाग्दैन मलाई। म त एकदम एकदम म्यानरभित्र बसेर बोल्ने हो, म कहिले छाडा बोल्दिनँ। दिपेनजी म छाडा बोल्छु र? जुङ्गे हल्लारको आवाज आएन, ए म्युट गरेर गएछन्।
सरी, त्यो मेरो भाइसँग कुरा
म कहिले छाडा बोल्छु र भन्नु त?
मैले त सुनेको छैन, मेरो कानले त सुनेकै छैन।
यत्रो वर्ष भयो हाम्रो सङ्गत भएको, म कहिले छाडा बोलेको छु त?
मैले त बचपनदेखि चिन्छु तुलसालाई, आजसम्म छाडा बोलेको देखेको छैन।
अनि हिन्दीमा बोल दिया, हिन्दीमा पनि बोलती हूँ, क्यों नहीं बोलूंगी?
जिसमें मन लगेगा उसमें बोलूंगी, जहां मन लगेगा।
हाँ, चाइनीज में बोल दूंगी, हिंदी में बोलूंगी। अभी अभी तो थोड़ी थोड़ी अफगानी भी सीख रही हूँ।
बोयफ्रेन्ड अफगानी भएपछि यस्तै।
अनि एउटा चिक्स त मेरो अफगानिस्तानमा पनि छ नि। म पनि जनकपुरको सपोर्टर हो, तर सुनेको चाहिँ त्यहाँ कुटपुट भएको रे बाहिर जनकपुरको सपोर्टरले सुदूरपश्चिमकालाई। ए ओके, नेपालको सबको लोकेसन दिनु न। मान भवन चोक है। होइन, छाडा पनि बोल्न पाइएन, कम्युनिटीको लागि पनि बोल्न पाइएन, दुइटै दुइटै गलत हो। छाडा पनि कसैले कसैलाई छाडा बोल्न पाइएन। मादरचोत भनेको नि त्यो पनि छाडा हो नि त, त्यो त छाडा होइन, त्यो त स्ल्याङ हो के मेरो।
केटाहरू बोल्दाखेरिमा मामु जोडेर बोल्छ नि, त्यस्तै खालको स्ल्याङ हो के मेरो, बुझिदिनु न। त्यस्तो भएको रहेछ।
मिलाएर बुझ्दिनु नि, होइन?
मिलाएर बुझ्नु न। ताक मुला कस्तो रहेछ भन्छ नि, त्यस्तै हो क्या मेरो। गाली गर्दा किन केटी मान्छेको नाम लिन्छन्, बरु आफ्नै केटा मान्छेको लिनु। अँ हो, त्यो चाहिँ हो है, त्यो चाहिँ हो।